एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी, यो हो एबीसी न्युज। म रविन्द्र पौडेल, कार्यक्रम हो अपरेसन बिग न्युज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पूरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्युज। जनसरोकारका हरेक विषयलाई हामी बिग न्युज बनाउँछौँ र हरेक बिग न्युजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। 2/3 मत प्राप्त सरकारको नेतृत्व सम्हालेको नेपाल कम्युनिस्ट पार्टी नेकपाले गर्ने हरेक गतिविधिबाट मुलुक र विश्व तरङ्गित हुन्छ। पार्टी र सरकारले लिने हरेक गतिविधि र निर्णयले मुलुकको मार्ग निर्देश गर्ने गर्छ। सरकारको समेत नेतृत्व गरेको नेकपाले कसरी पार्टी र सरकार सञ्चालन गर्छ भन्ने आम चासोको विषय हो। तर यो पार्टीभित्र पार्टी एकीकरण घोषणाको करिब 9 महिना पुग्ने लाग्दा समेत एकीकृत पार्टीको आभास पाउन सकिँदैन। पार्टी केन्द्र एकीकृत भएको छ, तल्लो तहसम्म एकीकरणको प्रक्रिया विवादित छ। विवाद मिलाउन 4 पटक कार्यदल बने, तर ती सबै कार्यदलमाथि शीर्ष नेतृत्वको गरुण छाया पर्यो, निकम्मा बने। पछिल्लो कार्यदल अनिर्णित भन्दा नेकपाको आन्तरिक विवाद झन छरपष्ट भएको छ। पार्टीका अध्यक्ष स्वयं एकअर्काको अभिव्यक्ति विरुद्ध वक्तव्यबाजी र भाषणबाजी गर्न थालेका छन्। विदेशी शक्ति केन्द्र नेकपा कमजोर बनोस् र भत्ताभुङ्ग बनोस् भन्ने चाहेका छन्। नेकपाका नेताहरू विदेशीले बजाएको बिन बाजामा नचरी लगाइरहेका छन्। मानव नेकपाभित्र एक प्रकारको रमिता चलिरहेको छ। नेकपालाई विश्वास गरेको ठूलो जनमत भने यो दृश्य देखेर लज्जित छ। दर्शकबिन, सत्तारूढ नेकपाभित्रको रमिता देखाउँछौँ आजको बिग न्युजमा। तत्कालीन नेकपा एमाले र नेकपा माओवादी केन्द्र बीच एकीकरण भएर बनेको नेपाल कम्युनिस्ट पार्टी नेकपाको एकीकरण प्रक्रिया पूरा नहुँदा पार्टी नेता कार्यकर्ता जिम्मेवार विहीन बनेका छन्। शीर्ष नेतृत्वले पार्टीका नेता कार्यकर्ताको भविष्यमाथि खेलवाड गर्न खोजेको भन्दै नेताहरूले असन्तुष्टि व्यक्त गर्न थालेका छन्। पार्टी एकीकरणको लामो समय बितिसक्दा पनि नेताहरूले पार्टी एकीकरणको प्रक्रिया नटुङ्गाएको भन्दै नेताहरूले शीर्ष नेतृत्वप्रति आक्रोश व्यक्त गर्न थालेका छन्। गत मङ्सिर 29 गतेदेखि पुस 13 गतेसम्म बसेको नेकपा स्थायी समिति बैठकले विधान तथा सांगठनिक एकीकरणको विषय पुस महिनामै सक्ने गरी गृह कार्य गरेर सुझाव तथा प्रतिवेदन पेश गर्नका लागि सचिवालय सदस्य रामबहादुर थापा बादलको संयोजकत्वमा 9 सदस्यीय कार्यदल बनाएको थियो। पटक पटक बैठक बसेर पनि निर्णायक बैठक लिन नसकेपछि माघ 7 गतेपछि बैठक बस्न नै छाडिसकेको थियो। माघ 21 गते बसेको सचिवालय बैठकले यथास्थितिमा प्रतिवेदन बुझाउनु भनेपछि अन्यलग्रस्त कार्यदल सदस्यले बैठक बोलाउन माग गरेपछि कार्यदल बैठक माघ 24 गते बस्यो, तर कुनै निष्कर्ष निस्कन सकेन। बैठक शुक्रबार पनि बसेको छ, तर शीर्ष नेतृत्वको इच्छाको तीव्र दबाव बोकेको कार्यदलले स्वतन्त्रतापूर्वक प्रतिवेदन तयार पार्न सक्ने कुरै भएन। बरु कार्यदल विघटनका लागि शीर्ष नेताको दबाव रहेकाले सो कार्यदल अनिर्णित भएको नेकपाका अन्य नेताहरूले टिप्पणी गर्न थालेका छन्। एकता प्रक्रिया पूरा नहुँदा पार्टीलाई ठूलो क्षति भइरहेको बताउँछिन् नेकपा केन्द्रीय सदस्य रामकुमारी झाँक्री।
कुनै पनि पार्टी संरचना तलसम्म रहेन। अहिले गएको निर्वाचनका प्रयोजनका लागि गरिएका काम बाहेक त्यसपछिका पार्टीका कुनै पनि गतिविधि छैन, शून्य ठप्प प्राय छन्। सरकारले गरेका कामको लागि जनतासँग ब्रिजिङ गर्ने काम चाहिँ पार्टीले गर्थ्यो, त्यो पार्टी आज छैन। त्यसो भएर कतिपय सरकारले गरेका राम्रै काम पनि जनताको बिचमा पुग्न नसकेको अवस्था सत्य हो। त्यसै गरी पार्टी सरकार भनेको अहिले सिंहदरबारको वरपर मात्रै देखिन्छ। सिंहदरबार र बालुवाटारको वरपर सरकार र पार्टी एउटै रूपमा देखिने गरेको छ। त्यो बाहेक अर्को रूप नहुनाले यसले पार्टीलाई भोलिको दिनमा के हुन्छ भन्ने कुरा सायद नेतृत्वले नै सोच्ने कुरा हो।
नेकपा एकीकरणकै दिनदेखि पार्टी शीर्ष नेताहरूबीच एक आपसमा अविश्वास र असहमति बढेको थियो।
नेताहरूले खुला रूपमा स्वीकार नगरे पनि पार्टी एक भइसकेपछि नजिक हुनुपर्नेमा असहमति, असमझदारी झनै बढ्दो छ। स्थायी कमिटी सदस्य हैसियतसम्मका नेताहरूले सचिवालयले गर्ने काम तथा निर्णयमा न्याय नपाएको भन्दै कार्यदलले न्याय दिने अपेक्षा गरेका थिए। कार्यदललाई काम गर्न नदिएर असफल भएको निष्कर्ष निकाल्ने बदनियतपूर्ण काम भइरहेकाले सदस्यहरू परिवर्तन गरेर भए पनि कार्यदलले नै काम सम्पन्न गर्नुपर्ने नेत्री झाँक्रीको माग छ।
कार्यदलमा रहने अधिकांश मन्त्रीहरू हुनुहुन्छ, उहाँहरू बैठकै नआउने, बैठकै नबसाउने, छलफलै नगर्ने, भएका फरक मतहरूलाई चाहिँ सम्बोधन नगर्ने र विवादहरूलाई अलिकति न्यारो डाउन गर्न कोसिस नगर्ने, छलफल गरे पो छलफलबाट एउटा निष्कर्ष निस्किन्छ, छलफलै नगराउने अनि महिनौसम्म बैठक नबसेर अनि कार्यदल असफल भयो, काम गर्न सकेन भन्ने कुराको निष्कर्ष निकाल्नु त्यो पनि बदनियतपूर्ण छ। त्यस्तो बदनियतपूर्ण काम गर्ने साथीहरू जसले कार्यदलमा बसेर काम गर्नु भएन उहाँहरूलाई निकालेर आवश्यक मान्छे थपेर वा उहाँहरूलाई निकालेर बाँकी रहेकाले काम गर्नुपर्छ।
माघ 24 गतेको बैठकमा जम्मा 3 पानाको प्रतिवेदन पेश गर्दै कार्यदल संयोजक रामबहादुर थापा बादलले सहमतिको आधारमा हस्ताक्षर गर्न अनुरोध गरे पनि केही कार्यदल सदस्यहरूले आपत्ति जनाएका थिए। केही सदस्यले त समानान्तर प्रतिवेदन पेश गर्ने चेतावनी पनि दिएका थिए। यता स्थायी कमिटी सदस्य देवेन्द्र पौडेल नेकपाको भावी नीति, कार्यक्रम तथा सिद्धान्तमा कुनै विवाद नभएको तर फरक फरक पृष्ठभूमिबाट आएका नेताहरूबीच हिजोको गुट उपगुटको अवशेष रहेकाले सहमति बन्न ढिलाइ भएको स्वीकार गर्छन्। देश र जनताको आवश्यकताका आधारमा गुट उपगुटबाट माथि उठेर एकताबद्ध भएर अघि बढ्नुको विकल्प नभएको पौडेल बताउँछन्।
विगतका कुनै खास पार्टीहरूका बीचका कुनै खास प्रवृत्तिहरूको टकराव यो वास्तव रूपमा त्यहाँ प्रकट भयो। त्यो समस्या पनि अब हल गरेर अगाडि बढ्न सक्नुपर्छ र हिजोका प्रवृत्तिहरूको टकराव अब ल्याएर होइन, हिजोका गुट उपगुटका प्रवृत्तिहरूको अभिव्यक्ति अब प्रकटीकरण गरेर होइन कि देशको र जनताको अबको आवश्यकतालाई सम्बोधन गर्ने गरी नेकपाले आफ्नो कार्य सम्पादन गर्न सक्नुपर्छ।
पौडेलले नेकपालाई चुनौती दिने अर्को कम्युनिस्ट पार्टी नभएकाले पार्टी काममा ढिलासुस्ती भएको जिकिर गर्छन्। हिजो पनि असन्तुष्टिहरूकै बीचमा निर्णय हुँदै आएको र पार्टीले संगठन निर्माणको काममा छिटो निर्णय गरेरै गतिमा जानुपर्ने बताउँछन् नेता पौडेल।
अर्को कुनै पनि चुनौती दिने वामपन्थी शक्ति नभएको हुँदाखेरि काम गर्ने शैली तरिका ढिला भएर यो विषय अल्झेको हो। प्रेसरको बिचबाट निर्णय नहुने भए केन्द्रीय समिति, स्थायी समिति, सचिवालय, प्रदेशका संरचना बन्दाखेरि पनि थुप्रै प्रकारका दायाँ बायाँबाट प्रेसरहरू थिए, तर ड्याङड्याङ डिसिजन गरेर हामी अगाडि बढेका थियौँ। अहिले यो कतिपय कुराहरू निर्णय हुन बाँकी छन् र ती बाँकी भएका कुराहरूलाई त्यसै गरिकन ड्याङड्याङ निर्णय गरियो भने पार्टीमा अलिअलि भएका असन्तुष्टिहरूका बावजुद पनि निर्णय भएर अगाडि बढ्न सक्छ।
नेताहरूले आरोप लगाए जस्तै नेकपा शीर्ष नेतृत्वले एकातिर कार्यदललाई पूरा अधिकार दिएकाले निर्णय गरेर आओस् भन्ने, अर्कोतिर निर्णय गर्न नदिन पर्दा पछाडिबाट भूमिका खेल्ने गर्ने हो भने पार्टी चलायमान हुन सक्दैन। हिजोको परिवेशमा बनेका गुट उपगुटलाई निरन्तरता दिइरहने र हरेक कुरामा भागबण्डा खोजिरहने हो भने नयाँ पार्टी बन्दैन, केवल मोर्चाबन्दी मात्र हुन्छ। सरकारको समेत नेतृत्व गरिरहेको पार्टीको विवादले सरकारलाई समेत असर पार्ने निश्चित हुन्छ। यदि नेकपाले जनमतको कदर गर्ने र साँच्चै देश बनाउनकै लागि एकता गरेको हो भने मिलेर जानुको विकल्प छैन। क्यामेरा पर्सन ध्रुव अधिकारीका साथ एबीसी रिपोर्टर विक्रम रत्न, काठमाडौँ। नेकपालाई यति बेला मुलुक कता लैजाने भन्ने ठूलो अवसर आए पनि पार्टी नेतृत्व गम्भीर नदेखिएकैले अन्यलता छाएको स्वयं शीर्ष नेताले आरोप लगाउने गरेका छन्। नेकपाले निर्वाचनताका प्रतिबद्धता गरेको बाचालाई सम्बोधन गर्न सकेको छैन। क्रान्तिको श्रृङ्खलापछि दुई पार्टीको एकता भएको र पार्टीलाई ठूलो जिम्मेवारी आएको भए पनि गुटगत विमेल र बहसकै कारण अवसर कसरी सदुपयोग गर्ने भन्ने प्रश्न उठ्न थालेको छ। यता पार्टीका दुई अध्यक्ष बीच नै एकअर्कालाई अभिव्यक्तिलाई लिएर टिप्पणी हुन थालेको छ। विरोधी र विदेशीहरूले यही रमिता चाहिरहेका थिए। यसै कारण भेनेजुएला प्रकरणलाई निरन्तर उछाल्ने काम भयो सबैतिरबाट। पार्टी र सरकारबाट प्रष्टीकरण भइसकेपछि दुई अध्यक्षका अभिव्यक्तिहरूको विश्लेषण गर्दा यो भन्न सकिन्छ, ओली र प्रचण्ड गत वर्ष फागुन 7 गतेभन्दा अघिको अवस्थामा फर्किएका छन्, जहाँ एकअर्काप्रति आशंका पालिएको छ। रिपोर्ट देखाउनेछौँ केही बेरको ब्रेकपछि।
चीनमा माओ सेतुङकी श्रीमती ठिक कि बेठिक भन्ने विषयमा नेपालमा पार्टीभित्र मारा मुङ्ग्री हुने गरेको तितो इतिहासलाई हेर्दा कतै अहिले भेनेजुएला इस्यु त बन्ने होइन शङ्काको विषय बनेको छ। पार्टीलाई एक बनाएर संगठन सुदृढीकरणमा लाग्नुपर्नेमा नेकपा नेतृत्व अनावश्यक विवादमा फसेको छ। नेकपा जनताको मुद्दालाई बिर्सिएर पछिल्लो समय आफ्नो लक्ष्यभन्दा बाहिर गएको प्रतीत हुन्छ। सरकार र पार्टी एकपछि अर्को प्रकरणमा मुछिँदै गएको छ। दुवै अध्यक्ष केपी ओली र प्रचण्ड बीच अहिले भेनेजुएला प्रकरणमा शाब्दिक विवाद बढेको छ। देशको सबैभन्दा ठूलो पार्टी नेपाल कम्युनिस्ट पार्टी नेकपा कुहिरोमा हराएको काग जस्तो देखिएको छ। पार्टीमा दुईवटा अध्यक्ष छन्। सरकारदेखि सदन र सडकसम्म नेकपाकै कब्जा छ। निर्वाचन अघि तत्कालीन नेकपा एमाले र नेकपा माओवादी केन्द्रले पार्टी एकता गर्ने प्रयोजनका साथ गठबन्धन गरेर निर्वाचनमा भाग लिएका थिए। जनताले यो गठबन्धनलाई करिब 2/3 बहुमत दिएका छन्। विकास र समृद्धिको मुख्य एजेन्डा लिएर चुनावबाट अनुमोदित भएर आएको नेकपाले त्यसलाई कार्यान्वयन गर्न सरकारको नेतृत्व गर्यो। तर जनताले चाहेको विकास र समृद्धिको लक्ष्यमा नेकपाले लक्षित प्रगति गर्न सकेको छैन। जनजीविकाको सवाल जस्ताको तस्तै रहेको छ। यतिखेर जनताले चाहेको आफ्नो जीवनस्तरमा सुधार होस् भन्ने हो, जीविकोपार्जनको लागि सरकारले सहयोग गरोस् भन्ने हो। तर नेकपा र सरकार जनताको मुद्दालाई बिर्सिएर पछिल्लो समय आफ्नो लक्ष्यभन्दा बाहिर गएको प्रतीत हुन्छ। सरकार र पार्टी एकपछि अर्को प्रकरणमा मुछिँदै गएको छ। क्रिस्चियन धर्म विस्तारको युनिभर्सल पिस सम्मेलनदेखि भेनेजुएला प्रकरणसम्म आइपुग्दा नेकपा र सरकारको छविमा धुमिल भएको छ। पछिल्लो प्रकरणको रूपमा भेनेजुएला देखा परेको छ। दक्षिण अमेरिकी मुलुक भेनेजुएलामा भइरहेको आन्तरिक द्वन्द्वमा अमेरिकाले हस्तक्षेप गरेको छ। अमेरिकी हस्तक्षेपको विरोध नेकपाले गर्यो हतारमा वक्तव्य निकाल्दै। अमेरिकी लबीका पात्रहरूका लागि यो सबैभन्दा ठूलो मुद्दा बन्यो नेकपा र सरकारको खोइरो खन्नका लागि। उदेक लाग्दो विषय त यो बनेको छ कि पार्टी र सरकारबाट प्रष्ट पारिसकेको विषयलाई पुनः विभिन्न माध्यमबाट उचालिएपछि अहिले केपी ओली र प्रचण्ड पनि उचालिएका छन् र एक अर्काको विरुद्ध शाब्दिक प्रतिवाद गर्न थालेका छन्। कम्युनिस्ट पार्टीहरू विगतदेखि नै विश्व परिवेशको बारेमा दृष्टिकोण धारणाहरू राखेर आउँदै गरेकोले कुनै देशको बारेमा पार्टीले बोल्नु स्वाभाविक भएको तर्क गर्छिन् केन्द्रीय सदस्य रामकुमारी झाँक्री।
स्वभावैले एउटा मार्क्सवादी कम्युनिस्ट पार्टीले दुनियाँमा भएका घटनाहरूलाई धारणा दिनु स्वाभाविक हो। त्यसमा धारणाहरू, दृष्टिकोणहरू दिनुपर्छ, किनभने जुन कुरा न्यायिक छ त्यो विषयमा अन्यायपूर्ण छ, न्यायिक छ, ती न्याय र अन्यायका बिचका दुईटा विचारमा एउटा विचार दिन पर्ने कुरा स्वाभाविक हुन्छ।
नेकपाले आन्तरिक संगठन विस्तार तथा सुदृढ गर्न नसकिरहेका बेला अन्य देशी विदेशी घटना परिघटनामा चासो बढाउँदा नेकपा र सरकारलाई कमजोर बनाउने एवं अस्थिरता चाहने शक्तिहरूको प्रभाव बढ्दो छ। तर पार्टीलाई व्यवस्थित बनाएर लाने गृह कार्य भइरहेकाले कुनै पनि शक्तिले पार्टीलाई प्रभाव पार्न नसक्ने बताउँछिन् नेकपाकी अर्की नेत्री शशि श्रेष्ठ।
अस्ति सचिवालयको बैठकबाट कार्यदललाई छिटोभन्दा छिटो त्यो चाहिँ पेश गर्ने, गृह कार्य चाहिँ पेश गर्ने भन्ने कुराहरू भइसकेको छ। छिट्टो आउनेवाला छ, आउँछ र यो व्यवस्थित किसिमबाट जान्छ र कसैले कुनै शक्तिले खेलेर खेलिने पार्टी चाहिँ यो होइन। यसको लागि अब सबै एकताबद्ध भएर यदि त्यस्तो कहीँ कतै आवाज आएको छ भने सबै एकताबद्ध भएर प्रतिवाद गर्न यो पार्टी तयार छ।
पार्टी र सरकारको प्राथमिकताको विषय के हो, के गर्नुपर्ने हो, के बोल्नुपर्ने भन्नेमा नेकपा सचेत नहुँदा दिन प्रतिदिन पार्टी मूल मुद्दाभन्दा बाहिर गइरहेको छ। तर नेताहरू आफूहरू यस विषयमा सचेत रहेको भन्दै परिस्थिति अनुकूल जनताले चाहेकै मुद्दामा अघि बढ्ने बताउँछन्। पार्टीभित्रका पुराना प्रवृत्तिको निरन्तरता र संगठन निर्माणको काममा अल्मलिँदा सरकारले राम्रै काम गरिरहेको भए पनि ओझेलमा परेको र जनताले चाहे जस्तो काम हुन नसकेको स्वीकार गर्छन् स्थायी कमिटी सदस्य देवेन्द्र पौडेल। पार्टीले पुराना गुट, उपगुट र असन्तुष्टिहरूलाई त्याग्दै देश र जनताको आवश्यकताको सम्बोधन गर्दै नयाँ काम गरेर जानुपर्ने बताउँछन् पौडेल।
हिजोका हाम्रा दुई पार्टीका अन्तर्सङ्घर्षमा न त एमाले भित्रको हिजोको अन्तर्सङ्घर्ष आयो भने माओवादीलाई स्वाद हुन्छ, न त माओवादीभित्रको अन्तर्सङ्घर्ष आयो र त्यसमा एमालेका पृष्ठभूमिका साथीहरू सहभागी हुनु पर्यो भने स्वाद हुन्छ। यो बिना स्वादको बहस गरेर अर्थ छैन। त्यस कारणले हामी नयाँ काम, अबको पार्टी, अबको चुनौती, आजका अन्तर्राष्ट्रिय समस्याहरूलाई कसरी झेलेर अगाडि बढ्ने भन्ने कुरामा नै नयाँ बहसमा जान आवश्यक छ र त्यो कुरा हामीले अलिकति केही साथीहरू बिचमा छलफल चलाएको छ।
आजको नेकपा कुनै एउटा पार्टी मात्र होइन। यो पार्टी नेता तथा कार्यकर्ताको हितका लागि मात्र होइन, जनताको मत सहित 5 वर्षका लागि सरकारको नेतृत्व गरिरहेको पार्टी हो। यसले आज गर्ने कामले दीर्घकालीन महत्त्व राख्छ। त्यसैले आफ्नो पार्टी र नेताको हितका लागि भन्दा पनि समग्र नेपाल र नेपालीको हित सोचेर कुनै मात्र काम गर्नु र बोल्नु हितकर हुन सक्छ। क्यामेरा पर्सन ध्रुव अधिकारीका साथ एबीसी रिपोर्टर विक्रम रत्न, काठमाडौँ। जेठ 3 गते पार्टी एकीकरण भए पनि तल्लो तहसम्म भएको एकता अलमलले नेकपाका आम नेता कार्यकर्ता निराश बनेका छन्। नेकपालाई मत दिएका जनताले नेकपा पनि उस्तै त रहेछ भन्ने टिप्पणी गर्न थालेका छन्। नेकपा विरोधी समूह रमाइलो मानी बसेको छ। गल्ती कमजोरी खोजेर बसेका विदेशी शक्ति केन्द्रहरू यसैमा खेल्न खोजेका छन्। स्वयं पार्टीका नेताहरू भने एकअर्काप्रति आशंका पालेर बसेका छन्। प्रसङ्ग जोड्नेछौँ एकैछिनको ब्रेकपछि। ब्रेकपछि फेरि स्वागत छ, तपाईँ बिग न्युजमा हुनुहुन्छ। दर्शकवृन्द, नेपालमा कम्युनिस्ट पार्टीहरू टुट्ने, फुट्ने अनि जुट्ने पहिलेदेखिकै रोग हो। जेठ 3 गते इतिहासमै पहिलोपटक दुई कम्युनिस्ट पार्टी एक भएर शक्तिशाली भएका थिए। नेपालमा दक्षिण एसियामै पहिलोपटक ठूलो शक्तिका रूपमा कम्युनिस्ट पार्टी सत्तामा छ। दुई कम्युनिस्ट पार्टीहरू मिलेर ठूलो शक्ति बनेपछि मुलुक नयाँ युगमा प्रवेश गरेको स्वयं पार्टीका दुवै अध्यक्षहरूले बताउँदै आएका छन्। उनीहरूले एकतासँगै अब समृद्धिको लक्ष्य पूरा हुने दावी समेत गर्ने गरेका छन्। तर यिनै दुई अध्यक्ष बीच समेत मतैक्यता नरहेका पछिल्ला घटनाक्रमले पुष्टि हुन्छ। पार्टीमा गुटबन्दी मौलाउँदो छ, पार्टी तल्लो तहसम्म एक हुन सकेको छैन। पार्टी कमजोर हुनुको प्रभाव सरकारमा देखिएको छ। सत्तामा रहेको कम्युनिस्ट बीचमा एकता भए पनि जनताका आवश्यकता र जनजीविकाका विषय सम्बोधन गर्ने सवालमा सरकार र पार्टी एक हुन सकेको छैन।
नेपालमा धेरै पटक कम्युनिस्ट पार्टीहरू फुटेका छन्। स्वार्थको राजनीतिमा देशी विदेशी शक्तिहरूले कम्युनिस्ट पार्टीहरूलाई फुटाउने गरेका छन्। तर फुटको श्रृङ्खलालाई पूर्णविराम लगाउने भन्दै स्थायित्व, सुशासन र आर्थिक समृद्धिको दिशामा अघि बढ्न तत्कालीन एमाले र माओवादी केन्द्रले गरेको प्रतिबद्धता स्वरूप जनताको पक्षमा लाग्ने उद्घोष गरेका थिए। दुई पार्टी मिलेर नेपाल कम्युनिस्ट पार्टी नेकपा बन्यो। नेपालकै इतिहासमा सबैभन्दा शक्तिशाली राजनैतिक दल पनि बन्यो। तर पनि नेकपाले अहिलेसम्म पार्टी एकतालाई अन्तिम निष्कर्षमा अझै पुर्याउन नसक्दा जनताको विश्वासमाथि कतै घात गर्ने त होइन यो पार्टीले भन्ने प्रश्न उब्जिएको छ। एकातिर केन्द्रमा पार्टी एकता भए पनि तल्लो तहसम्म एकता हुन सकेको छैन। एकताका लागि 4 पटक कार्यदल बनेका छन्। ती कार्यदल समेत पङ्गु अक्षम भएका छन् या बनाइएका छन्। शीर्ष नेतृत्वको छाया परेपछि पछिल्लो कार्यदल समेत निष्कर्ष निकाल्न नसक्ने अवस्थामा पुगेको छ। अर्कोतिर बेला न कुबेला भेनेजुएलाको नियति नेकपाले भोग्नु परेको छ। दक्षिण अमेरिकी मुलुक भेनेजुएलामा अमेरिकी हस्तक्षेपको विरोध गर्दै एउटा अध्यक्ष प्रचण्डले विज्ञप्ति जारी गर्छन्। अर्का अध्यक्ष केपी शर्मा ओलीले प्रचण्डको विज्ञप्तिमा शब्द चिप्लियो भन्छन्। पार्टी सचिवालयले एउटा वक्तव्य जारी गर्छ, नेतृत्वले भोलिपल्टै आफैले सदर गरेको त्यो वक्तव्यको स्वामित्व लिँदैन। यस्तै अलमल परिरहोस् र विवादमा पर्दै नेकपा भुत्ते बनोस् भन्ने दाउ खोजिरहेका शक्ति केन्द्रहरू नेकपाको यो रमिता देखेर मक्ख छन्। मानौ नेकपाको नेतृत्व उनीहरूको इसारामा नाचिरहेको छ। विदेशी शक्ति केन्द्रलाई नेकपा निमिट्यान्न पार्नु छ। नेकपाको नेतृत्व त्यही शक्ति केन्द्रको ललिपपमा मक्ख छ। 2074 असोजदेखि नै गठबन्धन बनाएर चुनावमा होमिएको वाम गठबन्धनले जनताका अगाडि स्थायी सरकार र समृद्धिको नारा लगाएको थियो। विकास र समृद्धिकै बाचा गर्दै दुई पार्टीहरू एक भएका थिए। पार्टीले भने जसरी नै जनताले पनि साथ दिएका हुन्, तर जनताको साथलाई नेकपाका नेताहरूले सम्मान गर्न नसकेको देखिएको छ। एकपछि अर्को गर्दै गल्ती गर्दै जाने, गल्ती दोहोर्याउने, गल्ती स्वीकार नगर्ने अहम प्रवृत्ति नेकपाका नेताहरूमा बढ्दो छ। चुनावी अङ्कगणितको मातले पार्टीको साख गिराउँदो छ।
पार्टीलाई संगठनात्मक रूपमा मजबुत बनाएर एकीकृत पार्टीको कमान्ड सञ्चालन गर्ने, पार्टीको सहयोग र सल्लाहमा सरकार सञ्चालन गर्ने पद्धति समाप्त भएको छ। पार्टीको नेतृत्वमा बनेको सरकारका गतिविधि पार्टीको आगामी यात्राका लागि सहयोगी बन्न सकेका छैनन्। न त सरकारमाथि हुने आक्रमण विरुद्ध पार्टीका सबै नेता कार्यकर्ताले प्रतिरक्षा गर्न सकेका छन्। इतिहासतिर फर्कने हो भने नेपालका कम्युनिस्ट पार्टीहरू जुटेको भन्दा पनि फुटेको इतिहास लामो छ। सैद्धान्तिक राजनैतिक विषयमा मतान्तर भन्दा पनि धेरैजसो व्यक्तिगत इगो, पद प्रतिष्ठा र अवसरकै कारण कम्युनिस्ट पार्टीहरू जुट्दै र फुट्दै आएका थिए। पार्टी स्थापनाको 69 वर्षमा कम्युनिस्ट पार्टीहरू झन्डै 2 दर्जनको संख्यामा विभाजन भएका थिए। 2006 सालमा स्थापना भएको कम्युनिस्ट पार्टीमा त्यसको 4 वर्षपछि नै विभाजनको बिउ रोपिएको थियो। विभाजनको पीडाबाट मुक्त हुन नसकेको र दुई अलग विचारधारामा विभक्त कम्युनिस्ट शक्तिलाई एक बनाउन गत वर्ष केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डले आँट गरेकै हुन्। सोही आँटले समेत पार्टी एक बन्न मद्दत मिलेको हो। तर अहिले भेनेजुएला प्रकरणले दुई अध्यक्षको बोलीमा भिन्नता देखिन थालेको छ। एक अर्कालाई आशंका गर्न ठिक एक वर्ष अघिको अवस्थामा पुर्याइदिएको छ ओली र प्रचण्डलाई। शक्तिशाली कम्युनिस्ट पार्टी जति शक्तिशाली बन्नुपर्ने थियो, पार्टी र शीर्ष नेतादेखि कार्यकर्ता, समर्थक र शुभेच्छुकसम्म जति सम्बन्ध स्थापित हुनुपर्ने थियो त्यो हुन सकेको छैन। शक्तिशाली कम्युनिस्ट पार्टीको नेतृत्वमा दुई तिहाईको सरकारले जनताका पक्षमा जति काम गर्नुपर्ने थियो त्यो सवालमा पार्टी नेतृत्व र सरकार नेतृत्व चुकेको छ। पार्टीमा गुटबन्दी बढ्दो छ। नेकपा साँच्चीकै अप्ठ्यारोमा परेको छ। पूर्व माओवादी केन्द्रका गुट बिलाएका छन्, तर पूर्व एमाले भित्र रहेको ओली र नेपाल गुटको सिधा प्रभाव छताछुल्ल छ। पार्टीका नेताहरूले सामाजिक सञ्जाल प्रयोग गर्दै एक अर्कालाई खुइल्याउन ठूलो शक्ति खर्च गरेका छन्, जसका कारण शक्तिशाली कम्युनिस्ट पार्टी 1.5 वर्ष पहिलेकै जस्तो कमजोर र शक्तिहीन पार्टी देखिएको छ। यो पार्टी कमजोर बन्दै जाँदा, यो पार्टी नेतृत्वको सरकार निरन्तर आलोचित बन्दै जाँदा त्यसको प्रभाव त आगामी निर्वाचनमा पक्कै देखिनेछ। तर जनताको अभूतपूर्व समर्थन प्राप्त पार्टी र सरकारले जनपक्षीय काम केही गर्न सकेन भने आफैले बाचा गरेको विकास र समृद्धिको सपनालाई गफमा मात्र सीमित गर्यो भने त्योभन्दा भयानक दुखान्त अरू हुने देखिँदैन। नेकपा त कमजोर हुने नै छ, देशको राजनीतिलाई समेत वर्षौंपछि धकेल्ने प्रश्न देखिन्छ। यसका लागि आफूले केही भूमिका प्रवाह नगरी केवल शीर्ष नेतृत्वलाई मात्र आलोचना गर्ने प्रवृत्ति जति घातक छ, नेतृत्वले आफू र आफ्ना वरिपरि गणेश परिक्रमा गर्नेहरू मात्र सबथोक हुन् भन्ने प्रवृत्ति त्योभन्दा घातक छ। राजनैतिक ब्युरो, ABC news.
व्यक्तिवादी प्रवृत्तिले त कम्युनिस्ट पार्टीहरू छिन्न भिन्न भएका उदाहरण धेरै छन्। इतिहास हेर्दा पनि पद र सत्ता स्वार्थकै कारण आफ्नो उद्देश्यबाट विचलित भएका छन्। त्यसैले नेकपा र वर्तमान सरकारलाई जनपक्षीय काम मात्र गर्ने छुट जनताले दिएका छन्। शक्तिशाली नेपाल कम्युनिस्ट पार्टीले बाचा गरे अनुसार जनता र देशका लागि समर्पित हुने बाहेक अर्को कुनै बाटो छैन। तर यसभन्दा अघि पार्टी एकीकरणको प्रक्रिया इमान्दारितापूर्वक पुरा गर्न जरुरी हुन्छ। पार्टीलाई एक बनाएर अघि बढ्ने नेतृत्वले मात्र भविष्य हाँक्न सक्छ। आफ्ना वरिपरि घुमेर दिमाग रिगाइदिने गणेश प्रवृत्तिले पार्टीको शीर्ष नेतृत्वलाई सत्य के हो विश्लेषण गर्न दिँदैन। नेकपाका दुवै अध्यक्ष यो प्रवृत्तिबाट बाहिर ननिस्केसम्म न त नेकपाले प्रगति गर्न सम्भव छ, न त सरकारले जनपक्षीय काम गर्न नै। अपरेसन आज सकिन्छ, भोलि अर्को बिग न्युजको अपरेसन गर्नेछौँ। गाउँ सहर दुनियाँ बिउझाउने हाम्रो अभियान जारी छ। तपाईँ एबीसी न्युज हेर्दै गर्नुहोला। नमस्ते।